आफ्नो कलकलाउँदो एउटा अत्यन्तै होनाहार देशभक्त इमान्दार समाजसेवी पितामाताको लागि श्रवण कुमार जत्तिकै इमान्दार सन्तान छोरो रवि रह्यो। ममतामयी आमाले आफ्नो काख रित्याइन्, पिताजीले आफ्नो छोरो गुमाउनु पर्यो, न बुहारी आफ्नो रहिन्, न सम्पत्ति रह्यो, न रह्यो बाँस, न बज्यो बाँसुरीको। न्यायाधीश भनेका आँखामा गान्धारी पट्टी बाँधेका 21औं शताब्दीका अन्धा होइनन् र न्यायालय भनेको न्यायको मन्दिर हो। त्यसकारणले न्याय अवश्य पनि प्राप्त हुन्छ भनेर मानिसहरूले आशा गरिरहेका छन्। भएको म न रञ्जनाको मामापट्टिको न यता रविको आमापट्टिको, म त इन्साफको पक्षमा छु, पुण्य गौतम कसैको पक्ष वा विपक्षमा छैन। रञ्जना यहाँ आइसकेपछि रवि पिछा गर्दै गए, don't touch me, म पुलिस बोलाउँछु भनेर खबरदारी गरिन् रञ्जनाले। तैपनि जोइटिङ्ग्रे भने भनुन् भनेर उनी ससुरालीसम्म रवि धाएका छन्, पुगेका छन्। उहाँहरू गरिब मान्छे होइन, बिघाका बिघा जग्गा छ, तपाईँहरूले पनि गएर देख्नुभयो, ट्र्याक्टर स्कर्पियो भएको परिवार हो नि त। पहिला तपाईँले आफ्नो सम्पत्ति जसरी पनि कर्जा चुकाउनुहोस् भन्दा के गर्नु बाबु, यो सबै अहिले रोका राखेको छ, हामी त ठहरै भयौँ भन्ने टाइपको कुरा गरिरहनु भएको थियो।
पुण्यजी स्वागत छ।
हजुर नमस्कार, म पुण्य गौतम।
केमा व्यस्त हुनुहुन्छ पुण्यजी?
यस्तै छ।
चितवन जिल्लामा पनि जानुभएको थियो, चितवन जिल्लाबाट फर्केर यहाँ आउनु भएको छ, काठमाडौँ हुनुहुन्छ अहिले। खास के पाउनुभयो चितवन जिल्लामा गएर चाहिँ तपाईँले?
सत्य तथ्य बुझ्न गएको म, पीडितहरूको आँसु पुस्न, अन्यायमा पिल्सिएकाहरूको पक्षमा न्यायको वकालत गर्न अनि पीडित परिवारको आलो घाउमा मलमपट्टि लगाउन, सान्त्वना दिनको लागि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न, गहिरो संवेदना व्यक्त गर्नको निम्ति, खास गरी अहिले तपाईँलाई थाहा छ रवि रुवालीको आत्महत्या प्रकरणपछि चितवन राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाको ल्यामलाइटमा छ र मैले एउटै सरकार व्यक्त के गरेको हुँ भने वास्तवमा यहाँ दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, न्याय पाउनुपर्छ, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, मानवताको पक्षमा खबरदारी गर्नको निम्ति, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको अपराध विरुद्ध खबरदारी गर्नको निम्ति म आफूलाई हर हमेसा तयार राख्छु। मलाई भनियो देश विदेशमा रहेका साथीहरूले, तपाईँ चितवन गएर स्थलगत रूपमा बुझ्नुहोस्, ब्रह्मज्ञानी ध्यानी जस्तो भएर, अन्तर्यामी जस्तो भएर काठमाडौँमा बसेर होइन, अन the spot गएर घटनाको सत्य तथ्य विवरण बुझ्नुहोस् भनिसकेपछि म त्यहाँ गएँ। रुवाली परिवारले पनि, चन्द्रकान्तजीले पनि आइदिए हुन्थ्यो भन्ने शुभेच्छा व्यक्त गरेको र म त्यहाँ गइसकेपछि वास्तवमा त्यो परिवारै बर्बाद भएको रहेछ। एकातिर सम्पत्ति जम्मै ब्याङ्कमा धितो छ, लिलामीमा चढेको छ, कर्जामा ऋणमा चुर्लुम्मै डुबेको छ त्यो परिवार, न रह्यो बाँस नबज्यो बाँसुरीको स्थिति पैदा भएको छ, न आफ्नो कलकलाउँदो एउटा अत्यन्तै होनाहार देशभक्त इमान्दार समाजसेवी पितामाताको लागि श्रवण कुमार जत्तिकै इमान्दार सन्तान छोरो रवि रह्यो। ममतामयी आमाले आफ्नो काख रित्याइन्, पिताजीले आफ्नो छोरो गुमाउनु पर्यो, न बुहारी आफ्नो रहिन्, न सम्पत्ति रह्यो, न रह्यो बाँस, न बज्यो बाँसुरीको स्थिति पैदा भएको छ। त्यसकारणले फेरि यही बिचमा अदालतले रञ्जनालाई धरौटीमा रिहा गरेको छ अहिले 1 लाख धरौटीमा, र हामीलाई न्याय चाहियो भनेर न्यायको ढोका ढकढकाइरहेको छ त्यो परिवारले। हुन त यो अन्तिम फैसला होइन, न्यायाधीश भनेका आँखामा गान्धारी पट्टी बाँधेका 21औं शताब्दीका अन्धा होइनन् र न्यायालय भनेको न्यायको मन्दिर हो। त्यसकारणले न्याय अवश्य पनि प्राप्त हुन्छ भनेर मानिसहरूले आशा गरिरहेका छन्।
किन तपाईँ चाहिँ जुन हिरासतबाट अथवा सरी अदालतबाट 1 लाख धरौटीमा छोडिसकेपछि, जुन अन्जना मैनालीलाई छोडिसकेपछि तपाईँ जानुभयो, न्याय दिनुहुन्थ्यो भने त पहिल्यै जानुहुन्थ्यो नि त। हिरासतबाट छोड्नुभन्दा अगाडि अदालतले जुन धरौटीमा छोड्यो नि अन्जनालाई, त्योभन्दा अगाडि नै जान्थ्यो, किन पछि जानुभयो तपाईँ चाहिँ?
अब यस्तो हो हेर्नुहोस्, न्याय दिने भनेर ठ्याक्कै म अदालत होइन, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस भनेको अदालत हो, प्रशासनिक अधिकारी हो। मैले सबै सत्य तथ्य बुझेर वास्तवमा न्यायको निम्ति एउटा आवाज बुलन्द गर्नको निम्ति, सोलिडारिटी व्यक्त गर्नको निम्ति, र तपाईँलाई एउटा कुरा भनिहालौँ, मिखाइल सोलोखोभको कथा the quiet flows दोन उपन्यासका लेखक मिखाइल सोलोखोभले जसरी दोन कथामा एउटा बर्बाद भएका, आफ्नो सन्तान गुमाएपछि बर्बाद भएको पितामाताको वर्णन गरेका छन्, त्यस्तै वियोगान्त स्थिति मैले त्यहाँ देखेँ। र नोबेल पुरस्कार विजेता मिखाइल सोलोखोभको त्यो क्वाइट फ्लोज दोनको मलाई ठुलो याद आयो। मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु कि वास्तवमै भन्ने हो भने रञ्जनाले जुन ढङ्गले अस्ट्रेलियाबाट फर्किन् र उनले जसरी व्यवहार गरिन्, त्यो व्यवहारबाट आहत भएर पीडित भएर पहिल्यैदेखि आहत भएको म न रञ्जनाको मामापट्टिको न यता रविको आमापट्टिको, म त इन्साफको पक्षमा छु, पुण्य गौतम कसैको पक्ष वा विपक्षमा छैन।
यसको मतलब रवि रुवालीको परिवार पीडित हो?
असत्यको हेर्नुहोस्, त्यो त जुङ्गा चलो कुरा बुझ्यो, बुझ्नेलाई इसारा काफी। जसको परिवारै विघटन खत्तम भएको छ, जो ऋणमा डुबेको छ, जो बर्बाद भएको छ, त्यो परिवारको बर्बादीलाई तपाईँले सिम्पेथी दिनै पर्छ।
खै त न्याय पाएको खोइ त? त्यसो भए न्याय त पाउनु पर्थ्यो नि त। रवि रुवालीको परिवारले न्याय किन पाएनन् त्यसो भए चाहिँ?
न्यायको लडाइँ अलिकति लामो हुन सक्छ, तर न्याय अवश्य पनि प्राप्त हुन्छ भन्ने कुरामा तपाईँ आशावादी हुनुहोस्। जस्तो म दुई तिनवटा इन्ट्रेस्टिङ मानवतावादी तपाईँलाई कुरा गर्न चाहन्छु। रवि आफैमा हसमुख, 6 फिट अग्लो, अत्यन्तै इनर्जेटिक, समाजसेवी, देशभक्त, आँखामा राखे पनि नबिजाउने खालको युवा। 73 साल फागुन 3 गते झ्याइँ झ्याइँ पञ्चेबाजा ठोकेर जग्गे गाडेर जन्ते बाख्रो ढालेर बडो भव्यताका साथ त्यहाँ बिहा भयो। त्यसपछि डिपेन्डेन्ट भिसामा जाने रविको इच्छा अपुरो रह्यो, रञ्जना एक्लै उडिन्। त्यसपछि यहाँबाट खन खन गनेर 50-60 लाखभन्दा बढी पैसा रञ्जनालाई नर्स बनाउनको निम्ति आफ्नो छोरीलाई भन्दा बढी पुलपुल्याएर लाड प्यार दिएर रुवाली परिवारले लगानी गर्यो। रवि यता तडपिएर बसे आफ्नो पत्नीको यादमा। विलियम सेक्सपियरको नाटक रोमियो जुलियटको पात्र रोमियो जस्तै पागल प्रेमी भएर उनले आफ्नो पत्नीलाई पछ्याइराखे। पत्नी साउनदेखि बेखबर थिइन्। अनि त्यसपछि 81 तपाईँलाई थाहा छ, साउनदेखि उनी लापत्ता जस्तो स्थितिमा थिइन्। त्यो बिचमा अनेक कुराहरू आएका छन्, रङ्गीन मनोहर कहानी रचिएको छ। म कसैको चरित्रमाथि हिलो छ्याप्न चाहन्न, लाञ्छित गर्न चाहन्न। त्यो बिचमा तपाईँलाई यति कुरा म स्पष्ट रूपमा निवेदन गर्न चाहन्छु कि उनी कसैसँग कुनै सम्बन्धमा थिइन् भन्ने कुरा पनि आएको छ। या गोएबल्सका खनाती जस्ता मान्छेहरूले यस विषयमा धेरै स्याल यहाँ पनि मचाउन सक्छन्, तर तथ्य प्रमाण चाहियो। र मैले तपाईँलाई यति कुरा भनौँ कि रञ्जनामाथि उनीहरूको जुन आड भरोसा, आशा भरोसा थियो, रञ्जना यहाँ आइसकेपछि रवि पिछा गर्दै गए, don't touch me, म पुलिस बोलाउँछु भनेर खबरदारी गरिन् रञ्जनाले। तैपनि जोइटिङ्ग्रे भने भनुन् भनेर उनी ससुरालीसम्म रवि धाएका छन्, पुगेका छन्। रञ्जना भनेपछि हुरुक्के ज्यान रोपेका छन्। अन्तिम अवस्थामा पनि ममतामयी आमाको काखमा रविले अन्तिम सास लिइरहँदाखेरि म वास्तवमा अलिकति भावुक पनि भएको छु, भाव विह्वल भएको छु। कसरी त्यो पीडा व्यक्त गर्न सक्छु, कण्ठ अवरुद्ध हुन्छ। त्यहाँ आमा भक्कानो छोडेर रोएको देख्दा मैले आमालाई भनेको थिएँ, रविको आमालाई, आमा म पनि सानै उमेरमा आफ्नो बुवा आमा गुमाएर टुहुरो भएको एउटा मान्छे हुँ, तपाईँको पछाडि हजारौँ रविहरू छन्, तपाईँ चिन्ता नगर्नुहोस् आमा, यो अमूल्य मोती जस्तो आँसु साँचेर राख्नुहोस् भनेर मैले भनेको थिएँ। र तपाईँलाई यति कुरा भनौँ, अन्तिम अवस्थामा पनि रञ्जना रञ्जना भनेर उनकै नामको माला जप्ने, रञ्जना चाहिँ घोसे मुन्टो लगाएर बस्ने, फर्केर पनि नहेर्ने, छुँदा पनि नछुने, यस्तो स्थिति। र रविको पिताको ठुलो गुनासो के छ भने यदि उनले माया ममता पाएको हुन्थ्यो भने रविले त्यसरी अपहत्य गर्दैनथे। मायाको आशामा उनी भड्किएको एउटा प्रेत आत्मा जस्तो भए। र मैले तपाईँलाई यति कुरा भनौँ, अन्तिममा जस्तो रविको पिताले भनेअनुसार फेसबुकमा पहिला राखेको जम्मै फोटोहरू डिलिट गरिएको छ, एउटा फोटो पनि रञ्जनाले रविको सँग खिचेको राखेकी छैनन्।
त्यो त उनको प्राइभेट कुरा हो त, हामीले त्यसमा क्रिटिसाइज गर्नुपर्ने त कुनै आवश्यकै छैन त।
होइन, प्राइभेट भन्दा पनि त्यो सामाजिक कन्सर्नको विषय भयो नि त। जब रविको बुवाले यसलाई मिडिया मार्फत पब्लिसाइज गरे, फेरि अहिले तपाईँले सुशान्त पाण्डे भन्ने एकजना युवा बेङ्गलोरबाट सारा कथा कहानी बोकेर आएको तपाईँलाई थाहा छ। ती युवाले क्याटेगोरिकली स्पष्ट रूपमा भनेका छन् रवि सम्पर्कविहीन भयो भनेर रञ्जनाले भनेकी थिइन्। पाण्डेले भनेका छन् रवि यस्तो असल मान्छे हो कि मलाई आत्महत्या गर्नबाट जोगायो, ऊ जीवनप्रति आशावादी मान्छे हो, कायर पामर लाछी हुतियारा पानी आन्द्रे टाइपको मान्छे होइन, रवि अत्यन्तै असल मानिस हो।
फोन गर्छु कि म इन्टरभ्यूमा छु कि हजुरलाई फोन गर्छु 5 मिनट।
मसँग बसेका थिए, एक महिना मसँग बस्दाखेरि मलाई नि बदले भनेर उनले क्याटेगोरिकली भनेका छन्। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् जे हुनुभयो, अब अन्तिममा तपाईँ यति कुरा ख्याल गर्नुहोला, अहिले पनि कानुनले पूर्ण उन्मुक्ति दिएको छैन र उनी वास्तवमा तारिख पो छुटेकी हुन्। जुनसुकै समय न्यायले आफ्नो काम गर्न सक्छ। सम्मानित अदालतप्रतिको आशा भरोसा टुटेको छैन, हाइकोर्ट वा सर्वोच्च अदालत जाने अप्सन पनि छ। त्यस कारणले गर्दाखेरि जुनसुकै समय पनि कर्यापझ्याप हुन सक्छिन्।
जस्तै रञ्जनाले भनेकी छन्, जुन इन्डियाबाट सुशान्त आउनुभयो, सुशान्तसँग पनि फोन संवाद भएको छ, हामीले एउटा युट्युब भिडियो मार्फत हामीले सार्वजनिक गरेको हामीले हेरेका थियौँ। त्यहाँ पनि उनले भनेकी छन् हाम्रो सम्बन्ध त्यहाँ थिएन, इन्डिया हुँदा पनि मलाई चाहिँ रविले फोन सम्पर्क गर्नुहुन्थेन, कुरा हुनुहुन्थेन र तर पनि हाम्रो सम्बन्ध राम्रो थियो भनेर त रञ्जनाले भनेकी छिन् त।
आखिर किन यस्तो यो कन्ट्रोभर्सी, किन त्यस्तो विवाद आयो,
होइन, अब पानीमाथिको ओभानो बन्न खोज्नु, त्यसपछि आफूलाई निर्दोष साबित गर्न खोज्नु, सेल्फ डिफेन्स गर्नु, यसलाई म अन्यथा लिन्न। यो रञ्जनाले गर्न खोजेकी हुन्। त्यस विषयमा म त रञ्जनाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। रत्नाकर डाकु पनि रूपान्तरित भएर वाल्मीकि बनेको दृष्टान्त तपाईँले पढ्नुभएको छ, हेर्नुभएको छ। त्यसकारणले गर्दाखेरि रञ्जनाले पनि भावी जीवनलाई सपारेर लानुपर्छ भन्ने पक्षमा छु। तर दुधको दुध पानीको पानी त छुट्टिनै पर्छ। यहाँ इन्साफ प्राप्त हुनुपर्छ। न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध हर हमेसा हामीले आवाजलाई बुलन्द गरेका छौँ। र मैले तपाईँलाई यति कुरा भने कि जबसम्म पीडित पक्षलाई न्याय प्राप्त हुँदैन तबसम्म पुण्य गौतमहरू चैनको निन्द्रा सुत्नेवाला छैनन्।
के भनेर आउनुभयो त बुवा मम्मीलाई, रवि रुवालीको बुवा मम्मीलाई के भनेर आउनुभयो तपाईँले चाहिँ वास्तवमा चितवनबाट फर्किँदा चाहिँ?
अब मैले यही कुरा भने कि वास्तवमा भन्ने हो भने पहिला तपाईँहरूले यो जुन ऋणमा तपाईँहरू चुर्लुम्म डुब्नु भएको छ, उहाँहरू गरिब मान्छे होइन, बिघाका बिघा जग्गा छ, तपाईँहरूले पनि गएर देख्नुभयो, ट्र्याक्टर स्कर्पियो भएको परिवार हो नि त। पहिला तपाईँले आफ्नो सम्पत्ति जसरी पनि कर्जा चुकाउनुहोस् भन्दा के गर्नु बाबु, यो सबै अहिले रोका राखेको छ, हामी त ठहरै भयौँ भन्ने टाइपको कुरा गरिरहनु भएको थियो। जमिन पाइताला मुनिको जमिन भाँसिए जस्तो, अनि त्यसपछि शिरमाथिको आकाश खसे जस्तो, हजार बिच्छीले टोके जस्तो पीडा अनुभूति उनीहरूले गरिरहेका छन्। त्यसकारण पहिला हेर्नुहोस् यो पीडाबाट कसरी मुक्त हुने उनीहरू। यो वास्तवमै चिताइ नसक्नुको खुकुरीको चोट अचानकले जान्दछ। रविको दिदीले अस्ट्रेलियाबाट फोन गरेर रञ्जनाको दिदीलाई, हुन त रिसको बेलामा वेद पढिँदैन भनिन्छ, कति कुराहरू गरेकी छिन्। त्यसकारणले गर्दाखेरि तपाईँले यति कुरा ख्याल राख्नुहोला। त्यहाँ एउटा शब्द पनि प्रयोग छ, मन्दविष प्रयोग गरियो, मेरो भाइलाई ठहरै पारियो भनेर। हुन त त्यो केस दर्ता छैन, त्यो आवेगमा बोलेको होला, उत्तेजनामा बोलेको होला, हामी मान्छौँ। तर एउटा कुरा के भने हामीलाई पोस्टमार्टम रिपोर्ट पनि चाहिएको छ। मैले हुन त रविको परिवारले पनि मन्दविषको कुरा गरेको छैन, त्यहाँ आत्महत्या नै भएको हो भन्ने कुरा स्पष्ट छ। त्यसकारणले अब एउटा फोटो पनि आयो, रञ्जनाको भाइ रहेछन्, भाइरल भयो रञ्जनाको रङ्गीन सम्बन्ध भनेर। तर पारिवारिक सूत्रभित्रै कतै गडबडी त छैन, कसैले नजर गिद्धे दृष्टि लगाएर रविको जीवन बर्बाद त पारेको छैन, यो कुरा विचारणीय छ।
जस्तै धेरै दर्शकहरूले भनी पनि राख्नु भएको छ, पुण्य गौतम आफू चर्चामा आउनको लागि चितवन गएको भन्ने दर्शकहरू पनि कतिपय भेटिन्छन्। के तपाईँ चाहिँ चर्चामा आउनकै लागि चितवन जानुभयो?
होइन, त्यस्तो दर्शक त मैले भेटेको छैन। कसै कसैले हेर्नुहोस् यो कवाफै कवाफ रहेछ, हड्डी नभएको पनि मासु हुन्छ र भनेर कतिले ठुलो भोजलाई सरापेको पनि हामीले देखेका छौँ। त्यसकारण जति गर्नुहोस्, केही केहीको नजरमा तपाईँ बिटोले नै हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, यस विषयमा मैले धेरै भन्नु छैन। तपाईँलाई यति भनौँ कि बडो सकारात्मक प्रतिक्रिया तपाईँले ठिक गर्नुभयो, तपाईँले जनताको पक्षमा काम गर्नुभएको छ, पीडित पक्षको वकालत गर्नुभएको छ भनेर उहाँहरूले क्याटेगोरिकली भन्नुभएको हुनाले यस विषयमा मलाई गनगन खनगन गर्नु छैन। फेरि अब सेलिब्रेटी भएको, राष्ट्रिय फिगर बनेको व्यक्तित्वको अलिअलि कुरा काट्दा पनि सम्मानित होइन्छ भन्ने मान्छेलाई लागेको हुनसक्छ। आफ्नो तालको डम्फु बजाउन पाइन्छ, खरी झरेको मादल बज्दैन, पड्किसकेको बन्दुकको काम छैन।
जस्तै चितवन जिल्ला अदालतले रञ्जनालाई धरौटीमा छोडेको छ, 1 लाख धरौटीमा छोडेको छ। धरौटीमा छोडेसँगै त्यहाँ तपाईँले परिवारसँग बुवा आमासँग पनि कुरा गर्नुभयो होला, के रञ्जना निर्दोष भएर अथवा कुनै प्रमाण फेला पार्न नसकेर छोड्या हो कि के हो, तपाईँलाई के लाग्यो त्यहाँ गएर बुझ्दा चाहिँ?
अब यस्तो निर्दोष र दोषी करार गर्ने म कुनै अदालत होइन। यो निर्दोषिताको सर्टिफिकेट दिने त्यस्तो खालको दोषी करार गर्ने अदालत नभएको हुनाले मैले आफ्नो हैसियत र मर्यादा भुल्न मिल्दैन। त्यसकारणले म तपाईँलाई भन्छु, अन्याय गर्ने, अत्याचार गर्ने जसले त्यो परिवारलाई बर्बाद बनाएको छ, नरह्यो बाँस नबजे बाँसुरीको स्थिति पैदा गरेको छ। आकाशको राहु पातालको केतु, एकचोटि नपरी कसरी चेतु, पटक पटक यस्तो घटना भएको छ, मान्छेको जिन्दगी बर्बाद भएको छ, मान्छे रोडमा आएको छ, आफ्नो सन्तान गुमाएको छ। यस्तो बेलामा तपाईँ हामी सबैले एउटा के सिम्पेथी व्यक्त गर्नुपर्छ भने वास्तवमा सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामय, सर्वजन हिताय, सबैको हित होस्, सबैको कल्याण होस्, राम्रो होस्, भलाइ होस् भन्ने हिसाबले त्यो परिवारलाई पुनर्स्थापित गर्नु जरुरी छ। र मैले त्यहाँ के देखेँ भने वास्तवमै मैले चितवनवासी इष्टमित्र हितेरी मितेरी सबैसँग कुराकानी गरेँ। रञ्जना पनि टाढाकी चेली होइनन्, हेटौडा कमानेकी हुन्, हामीले देखेको जानेको ठाउँ हो त्यो। अनि त्यसपछि बारा जिल्ला जहाँ मेरो जन्मस्थल हो निजगढ, त्यो वरिपरि उनका आफन्तहरू पनि टन्नै छन्। त्यस कारणले गर्दाखेरि रञ्जनाको पारिवारिक सूत्रले पनि मसँग कन्ट्याक्ट गरेको छ।
रवि रुवालीको परिवारले न्याय पाउँछ?
होइन, तपाईँलाई म सिलसिलेवार रूपमा भन्दैछु, रञ्जनाको परिवारले मलाई टेलिफोन गरेर सत्य तथ्य अझ बुझ्नु पर्यो भनिसकेपछि मैले के भने एक हातले ताली बज्दैन, ठिक छ, तर मैले बुझेको सत्य यही हो।
ठ्याक्कै भनिदिनुहोस् न।
सत्य सत्य जस्तो छ, दिनको घाम झैँ छर्लङ्ग छ। न्याय त पाएरै छोड्छन्, इन्साफ प्राप्त भएरै छोड्छ। जो अन्यायमा पिल्सिएको छ नि, ढिलो चाँडो होला, तर न्याय त अवश्य पनि प्राप्त हुन्छ, सत्यको विजय हुन्छ। मैले तपाईँलाई यो कुरा ठोकुवाका साथ भन्छु कि अन्तिम अर्थमा अन्याय हार्छ, सत्यले जित्छ। र रविको परिवार जो अहिले दिगन्त शोकमा छ, आँसुको तलाउमा डुबेको छ, न्याय र सत्यको पक्षमा, इन्साफको पक्षमा हामीले जसरी दह्रो खरो आवाज बुलन्द गरेका छौँ, अदालतका न्यायाधीशहरू भने पनि कुनै मङ्गल ग्रहबाट भर्खरै झरेका कुनै त्यस्ता खालका एलियन होइनन्। त्यसकारणले यो समाजको प्रतिकूल, यो देशको प्रतिकूल समाज विरुद्ध उनीहरूले मानवता विरुद्ध यो आदेश फर्माउन सक्दैनन्। खाऊ पिउ मोज गर, दुनियाँ रङ्गिन्छ भोज गर टाइपको उपभोक्तावादमा रङमङ्गिएको अहिलेको पुस्ता एककोरो छ, एकसुरे छ, स्वार्थी छ, सेल्फिस छ। त्यसकारण मान्छे हुनु पर्यो समाजवादी, मानवतावादी। मलाई यतिखेर जोसेफ स्टिग्लिजको याद आउँछ। वान्स अपन अ टाइम बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजर, नोबल पुरस्कार विजेता जोसेफ स्टिग्लिजले भनेका थिए, हृदयहीन पुँजीवाद अर्थात् नवउदारवादले मान्छेलाई मेसिन जस्तो बनाएको छ। मान्छे कस्तो हुनुपर्छ भने मान्छेभित्र मानवतावाद हुनुपर्छ, समाजवाद हुनुपर्छ। त्यस कारणले गर्दाखेरि मान्छे सामूहिक हुनुपर्छ। एक बारको जीवन हो, 84 लाख जुनीमध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छेको भनेर हाम्रा बुढापाकाहरूले भन्छन्। म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, तर के वास्तवमै रवि रुवालीले कायर भएर पामर लाछी पानी आन्द्रै भएर आत्महत्या गरेका हुन्? बिल्कुल होइनन्। ठुलो चोटमा परे, न पत्नी आफ्नी भइन्। उनले रङ्गीन श्रीमतीको अनेक खालका अफवाहहरू सुने, अस्ट्रेलियामा हुँदा यस्तो बोरे उस्तो बोरे। एकातिर सम्पत्ति पनि सिद्धिँदैछ, अर्कोतिर पत्नी पनि आफ्नी भइनन् भन्ने त्यो पीडाले सायद उनलाई हजारौँ बिच्छीले टोके जस्तो, 10,000 भोल्टको करेन्ट लाए जस्तो भयो। त्यस कारणले गर्दाखेरि अमूल्य जीवन मान्छेले खेर फ्याँक्नु हुँदैन। रविले पनि त्यतिखेर धैर्य धारण गरेको भए हुन्थ्यो। दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। त्यस कारणले त्यसमा समभाव राखेर बाँकी आफ्नो उज्यालो भविष्य पछ्याउँदै उनी अगाडि बढेको भए हुन्थ्यो। खैर, अब त्यो समय रहेन। म यति भन्न चाहन्छु, रविप्रति हार्दिक श्रद्धाञ्जली।
जस्तै रञ्जनाले गल्ती गरेकी रहेछन् भने के सजाय होला जस्तो लाग्छ र के सजाय भइदिए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई चाहिँ?
अब हेर्नुहोस्, ऐन कानुन नियम संविधान मुलुकी ऐनभन्दा दायाँ बायाँ गर्नु हुँदैन। मुलुकी ऐनले आत्महत्या दुरुत्साहनको केसलाई परिभाषित गरेको छ। त्यस कारणले गर्दाखेरि आत्महत्या दुरुत्साहन केसमा म्याक्सिमम सजाय भनेको 5 वर्ष कैद र 50-60 हजार रुपियाँ जरिवाना छ। त्यस कारणले गर्दाखेरि एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गरेर, यहाँ तात्तातो कुरा गरेर, एकदम बात बहादुरी गरेर चिया कपमा तुफान चलाउने सोख कमसेकम मलाई छैन। त्यस कारणले गर्दाखेरि संविधानको बर्खिलाफ कुरा गर्नु हुँदैन। ऐन नियम कानुनले जे भन्छ त्यही गर्नुपर्छ।
भनेपछि रञ्जना फेरि जेल जीवन फर्किने सम्भावना पनि रह्यो।
अब म वकिल होइन, न्यायाधीश होइन, तर आत्महत्या यस्तो आत्महत्या दुरुत्साहन केसको म्याक्सिमम सजाय भनेको मैले तपाईँलाई जे भने त्यही हो।
के बुझ्नुभयो त? परिवारले त भने नि ठिक छ, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ एकदम छोटकरीमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हजुर, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। स्थलगत रिपोर्टिङ गर्नुभयो, ठाउँमा जानुभयो, पीडितहरूको आँसु पुस्नुभयो, सान्त्वना दिनुभयो, सोलिडारिटी व्यक्त गर्नुभयो। त्यस कारणले गर्दाखेरि मिडियाकर्मीको हैसियतले तपाईँहरूले जुन धर्म निर्वाह गर्नुपर्छ त्यसमा कुनै कसर बाँकी राख्नु भएको छैन। तपाईँहरूको च्यानलको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। दिन दुगुना रात चौगुनाको दरले तपाईँको यो च्यानल फस्टाउँदै जाओस्, फुल्दै जाओस्, तपाईँलाई सफलता लटालट मिलोस्। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। युट्युबमा क्लिक गर्न साथ यो भिडियो आइजाला, ट्रेन्डिङमा पनि परिजाला। हस्त धन्यवाद, नमस्कार।
हस् पुण्यजी, हामी छुट्टिन्छौँ। समय र संवादका लागि धन्यवाद।
Thank you so much. आदरणीय दर्शकवृन्दहरूप्रति पनि आभारी छु। म फेरि पनि चितवन आउँदैछु र त्यतिखेर फेरि संवाद बातचित गरौँला। हस्त नमस्कार, अभिवादन।